निवर्तमान प्रधानमन्त्रीको कुरा सुनेको थिएँ बरु, यदि ठुल्ठुलो भ्रष्टाचारको काण्डको फाइल खोल्ने हो भने क्यान्टोनमेन्टबाट खोल्नु पर्यो। अर्थात् यो कुराले के देखाउँछ त भन्दाखेरि हाम्रा श्रद्धेय नेताहरू कहीँ न कहीँ कतै न कतै सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो अब एउटा देखेपछि अर्को पनि तर्सिने त्यस्तो अवस्था मैले भेट्टाएँ। त्यसो भएको कारणले गर्दा अब पनि त्यो छुट हाम्रो श्रद्धेय प्रधानमन्त्रीलाई हुने छैन, यो सरकारलाई हुने छैन। सरकारमा बस्नेहरूले एउटा बाहिर देखाउन लागि मात्रै देखावटी काम गर्ने होइन, रूपमा मात्रै गर्ने होइन, सारभूतमा काम गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि सरकारलाई हामी त्यही दिशातर्फ लिएर अगाडि बढ्नका लागि पार्टीको तर्फबाट हामी उहाँहरूलाई सुझाव दिन्छौँ। सरकार हामीले चलाउने त होइन, तर चाहिँ नि यहाँ सरकार चलाउने नाममा फेरि मुलुक जुन ढङ्गबाट अहिलेसम्म मुलुकले केही पनि पाएको छैन, साँच्चै नै गतिलो ढङ्गबाट सरकार चलेको अनुभूति गर्न पाएको छैनन्, त्यसरी नै अघि बढ्न हुन्न भन्ने हाम्रो ठहर छ, मेरो ठहर छ। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ नि सरकारलाई पनि अलिकता मोडालिटी चेन्ज गरेर अघि बढ्नुहोस् तपाईँहरू भन्ने हाम्रो आग्रह हुने नै छ। र अर्को पनि थपिहालौँ यसमा, यो सरकार भनेको सरकार मात्रै यो अहिले सञ्चालन गर्नको लागि, राज्य सत्ता चलाउनको लागि मात्रै हो। चुनाव सम्पन्न गर्नसम्मको बस्यो भने यो सरकारले सम्पन्न पनि गराउला चुनाव, त्यसमा दुई मत रहेन। तर मैले सुन्दैछु हाम्रै महाधिवेशनको उद्घाटन कार्यक्रममै केही नेताहरूले के चाहिने एक्लै हिँड्छु भनेर हुन्छ भनेर पनि भन्नुभएको छ। म भन्न चाहन्छु, विनम्रता साथ निवेदन गर्न चाहन्छु कि निर्वाचन भनेको अग्नि परीक्षा हो, हरेक पार्टीको आफ्नो घोषणापत्र लिएर जाने हो। त्यसैले नेपाली काङ्ग्रेस हिजो कर्कसको बैशाखी टेक्न खोज्यो, नेपाली काङ्ग्रेसले त्यो इतिहास कोट्याउन चाहन्न, तर काङ्ग्रेस अबको आउने निर्वाचनमा काङ्ग्रेस एक्लै अगाडि बढ्छ। काङ्ग्रेसलाई कसैको बैशाखी चाहिँदैन र काङ्ग्रेस आफै अगाडि बढ्छ र काङ्ग्रेसले एक्लै निर्वाचनको मैदानमा पुगेर हामी 51% काङ्ग्रेस बनाउन चाहन्छौँ। बैशाखी टेकेर दौड्ने मान्छेले सबल दुइटै खुट्टा सबल भएको अर्को पार्टीलाई उछिन्न सक्दैन। हाम्रो दुइटै खुट्टा सबल नै छँदैछ, आफ्नो सबल दुईटा खुट्टा हुँदाहुँदै फेरि बैशाखी टेक्ने प्रयत्न गरियो, आफूलाई कमजोर ठानियो भने हामी फेरि गन्तव्यमा हामी पहिलो हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो भुल अब हुँदैन। विगतमा भुल भयो होला, काङ्ग्रेसका साथीले रुँदै आफ्नो रुख चिन्हभन्दा बाहिर अरू चिन्ह मतदान गर्नुपर्ने परिस्थिति बन्यो होला विगतमा, तर त्यो भुल अब काङ्ग्रेसले दोहोऱ्याउनु हुँदैन। यदि कसैले दोहोऱ्याउन खोज्यो केन्द्रमा भने हामी त्यहाँ त्यसको प्रतिवाद पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसको विधि विधान, नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्श बमोजिम नेपाली जनताको बिचमा पुग्ने प्रयास पो गर्ने हो त। त्यसैले गठबन्धन गरेर चुनाव जित्ने होइन, आफ्नो कार्यक्रम लिएर चुनाव जित्ने हो, आफ्नो कार्ययोजना जनताको बिचमा लगेर चुनाव जित्ने हो, आफ्नो एजेन्डा जनताको बिचमा लगेर चुनाव जित्ने हो। त्यस कारणले गर्दाखेरि एजेन्डा सहितको काङ्ग्रेस, कार्यक्रम सहितको काङ्ग्रेस, नीति सहितको काङ्ग्रेस, विधि बमोजिम चल्ने काङ्ग्रेस बनाएर नेपाली जनताको मन जित्ने प्रयत्न गर्छौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि के चाहिँ नि अरूको चाहिँ बैशाखी टेकेर जित्ने काङ्ग्रेस होइन, एजेन्डा बोकेर जनताको एजेन्डा पनि जनताको एजेन्डा, राष्ट्रको एजेन्डा बोकेर जित्ने काङ्ग्रेस बनाउन हामी चाहन्छौँ। हाम्रो प्रयास त्यही नै रहनेछ। धन्यवाद। जय नेपाल।
एउटा प्रश्न सभापति, टेस्ट म्याचको कुरा गर्नुभयो, देउवाले पहिलो सिरिजमा रन बनाउन सक्नु भएन भन्ने कुरा पनि गर्नुभयो। अब दोस्रो सिरिजमा सके सेन्चुरी नभए हाफ सेन्चुरी हान्ने कुरामा विश्वस्त छु भनेर पनि भन्नुभयो। तर तपाईँलाई स्मरण गराउन चाहन्छु, तीन तहको चुनाव नजिकै गर्दा तपाईँहरू टेस्ट म्याच होइन T20 cricket खेल्नुपर्ने परिस्थितिमा देखिनुहुन्छ। काङ्ग्रेसभित्र राम्रा राम्रा बलर पनि हुनुहुन्छ, तपाईँहरू जस्ता ब्याट्सम्यान पनि हुनुहुन्छ, त्यो कुरा अर्को कुरा भयो। तर के गर्नु, ओपनिङ ब्याट्सम्यान जाने देउवाले 20 ओभरसम्म न रन न चाहिँ आउट हुने परिस्थितिमा पार्टीलाई पार्टीलाई त्यस्तो परिस्थितिमा राख्नुहुन्छ अनि तपाईँहरू जस्ता कुशल ब्याट्सम्यानले कम्पाउन्ड बाहिरबाट हार बेहोर्नु पर्ने परिस्थिति निम्तिन सक्छ। अब भन्नुहोस्, पहिलो नम्बरमा ब्याटिङ गर्न जान्छु भनेर तपाईँले तपाईँको कप्तान देउवालाई कसरी कन्भिन्स गर्नुहुन्छ?
यो बडो गम्भीर प्रश्न गर्नुभएको छ। वास्तवमा निश्चित रूपमा तपाईँले भन्नुभयो जस्तो कि कहिलेकाहीँ टेस्ट म्याचकै कुरा गरेको थिएँ, तपाईँले 20-20 म्याचमा ल्याउनु भयो मलाई।
तीन तहको चुनाव नजिकिँदैछ उपसभापति।
पख्नुहोस् निश्चित रूपमा त्यो बुझ्छु मैले पनि। अझै यसरी भनौँ न, सधैँ सभापतिले पहिलो इनिङ्समा डकआउटै हुनुभयो मानौँ एकछिन, भनेको त्यो बित्यो कार्यकाल, आउँदो कार्यकाललाई फेरि सेकेन्ड इनिङ्स नै भन्छु म। तर हामीसँग वेदरको प्रभावको कारणले अब धेरै समय छैन भनौँ, यसरी भनौँ न, तपाईँले बुझ्नुहुन्छ मेरो भाषा कि अब हामीलाई लक्ष्य T20मा खेले जस्तो लक्ष्य प्राप्त भयो, यसरी भन्न चाहन्छु म। दोस्रो इनिङ्स त दोस्रो इनिङ्स नै हो, तर हामीलाई 20 ओभर मात्रै बाँकी रह्यो। समय 5 दिनको समयलाई घर्किँदै लिएर आउँदाखेरि हामीसँग 20 ओभरमा हाम्रो लक्ष्य 200मा छोड्यो प्रतिस्पर्धीले, यसै बुझौँ। र तपाईँले भन्नुभएको चाहिँ गरेर कि त्यस्तो ब्याटिङ गर्नुपर्ने बेलामा हाम्रो कप्तानलाई हामी के भन्छौँ भने, तपाईँको कप्तानजी तपाईँको अलिक स्लो ब्याटिङ छ, त्यसैले हामी चाहिँ नि अलि फास्ट ब्याटिङ गर्ने साथीहरूलाई ओपनिङ गर्न दिनुहोस् भन्ने कन्भिन्स गर्छौँ।
भनेपछि यो तिनै तहको अब सङ्घीय निर्वाचन आइरहँदाखेरि यहाँहरूले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई अगाडि सार्नुहुन्न, अर्को व्यक्ति अगाडि सारेर तपाईँ राजनीतिक जनतामाझ जानुहुन्छ भन्न खोज्नुभएको हो?
हेर्नुहोस्, मैले अघि भनेको थिएँ एउटा कुरा, एजेन्डाले चुनाव जित्ने हो, व्यक्तिको अनुहारले होइन। त्यसैले यस्तो एजेन्डा हामी अगाडि सार्छौँ कि चाहिने, मैले अघि एजेन्डाको बारेमा भनिसकेँ। त्यस कारणले गर्दाखेरि अब हामीसँग धेरै समय पनि छैन, यहाँले भन्नुभएको जस्तै गरेर को प्रधानमन्त्री हुने भनेर पनि कहिलेकाहीँ 2056 सालमा किसुनजीको नामलाई हामीले बजारमा सेल गऱ्यौँ, तर व्यक्तिको अहिले चाहिँ नि त्यस्तो व्यक्तिको फलाना व्यक्ति भन्नुभन्दा हामी यो गर्छौँ भनेर हाम्रो एजेन्डा लिएर पो जाने हो त। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री बनाउँदैनौँ, त्यसैले मत दिनुहोस् भन्यो भने त्योभन्दा अकर्मण्य हाम्रो एजेन्डा केही पनि हुँदैन। हामी त के भन्छौँ भने जनतालाई माथि उठाउने हाम्रा यी एजेन्डा छन्, त्यसैले हामीलाई मत दिनुहोस् भन्ने ठाउँमा पुर्याउनु लागि निर्वाचनमा घोषणा गर्नुभन्दा पहिले हामीले के चाहिने सुशासनको अनुभूति हुने गरेर सरकारलाई अघि बढाउने प्रयत्न हाम्रो हुन्छ। त्यसो भयो भने मात्रै 35% 33% काङ्ग्रेस 51% काङ्ग्रेसमा पुग्न सक्छ, नत्र होइन भने केही पनि नगर्ने खालि 51% 51% भनिरह्यो भने केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको अनुहारलाई पछाडि राख्छौँ र हामी अगाडि आउँछौँ, त्यो पनि होइन। त्यसमा केही तलमाथि त होला, तर हाम्रो पनि अकर्मण्य हुन्छ। त्यस कारणले एजेन्डा पो फ्लोर गर्ने हो त, जनताको बिचमा त एजेन्डा लिएर जाने हो, व्यक्तिको अनुहार लिएर जान्छु भन्यो भने त यो सिद्धान्तको विचारको कुरा किन गर्नु पर्यो, गर्नै परेन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यही निवेदन गर्न चाहन्छु कि व्यक्तिको अनुहारको कुरा नगर्नुहोस्, अब एजेन्डाको कुरा गर्नु।
जस्तो तपाईँको समूहभित्र दौडबाटै बाहिरिनुभएका रामचन्द्र पौडेल हुनुहुन्छ, महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, अब शेखर कोइराला पनि हुनुभयो। अब तपाईँको समूहको कप्तान को त?
अब यो समूह होइन, समूह त यो प्यानल जुन निर्वाचनको मैदानमा पो थियो त, अब निर्वाचन मैदानबाट बाहिर्यौँ हामी र चाहिँ नि होइन, अब हामीले त्यसमै सबैलाई गोलबद्ध बनाउने हो नि त।
भूमिका के हुन्छ यी तीन नेताको? विचार त रहला।
हामीले त
निर्वाचनको परिणामले निम्त्याएका केही कुराहरू छन् नि, मिनेन्द्र रिजालले राजीनामा दिनुभएको छ रक्षा मन्त्रीबाट, प्रकाशमान सिंह अब चाहिँ रक्षा मन्त्री उप प्रधानमन्त्रीमा आउँदै हुनुहुन्छ भनेर चर्चा चलिरहेको छ।
नैतिकताको आधारमा दिनुभयो, राम्रो गर्नुभयो।
यो बिचमा शेरबहादुर देउवाले त सम्झौता गर्नुभएको छ प्रकाशमान सिंहसँग। यदि मिनेन्द्र रिजालले राजीनामा नदिएको भए देउवाले हटाउने परिस्थिति निम्तिन सक्ने रहेछ। यस विषयलाई कसरी टिका टिप्पणी दिनुहुन्छ? संस्थापक स्तरको पक्ष त कमजोर देखियो त्यति बेला।
होइन होइन होइन, यो चाहिँ नि अब हामी पार्टीभित्र सत्ता पक्ष र प्रतिपक्ष रहेनौँ। किन भन्दाखेरि खेलको मैदानबाट बाहिरियौँ, हामी बाहिरिसक्यौँ र त्यसपछि एउटा खेल खेल्यौँ, त्यसपछि बाहिरिसक्यौँ। अब मैले अघि नै पनि भनेको थिएँ कि चाहिँ नि शेरबहादुर देउवा सबै काङ्ग्रेसको सभापति, धनराज गुरुङ सबै काङ्ग्रेसको उपसभापति, गगन थापा अथवा विश्वप्रकाशहरू सबै काङ्ग्रेसको महामन्त्री हो भन्ने कुरा हामीले बिर्सिनु हुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो नि, मिनेन्द्र रिजालले राजीनामा दिनुभयो, उहाँले त नैतिकताको आधारमा मलाई देशभरका महाधिवेशन प्रतिनिधि साथीहरूले मलाई चाहिँ नि निर्वाचित गराउन सक्नु भएन, निर्वाचित गराउनु भएन, म प्रति विश्वास रहेनछ। यस्तो विश्वास नरहेको बेलामा मैले अब चाहिँ नि मन्त्री पद पनि ओगटेर बस्नुहुन्न भनेर उच्च नैतिकताको आधारमा उहाँले रिजाइन गर्नुभयो। हटाउनु होला होइन न, पक्नुहोस् न, हटाउनु होला, प्रधानमन्त्रीले हटाउनु होला भनेर रिजाइन गरेको मलाई थाहा छैन है, तपाईँलाई थाहा छ भने त तपाईँ मार्फतै थाहा पाउँ होइन, नत्र होइन भने उहाँले उच्च नैतिकताको आधारमा रिजाइन गर्नुभएको छ।
तर उहाँलाई जनताले विश्वास गरेर सांसद बनाएर पठायो।
यो सायद मलाई लाग्छ कि हाम्रो देशमा मात्रै चाहिँ नि जति नकाम भए पनि बसिरहने, तर विदेशमा चाहिँ नि जस्तै रेल ठोकिँदाखेरि रेल मन्त्रीले त रेल चलाएको हुन्न नि त, तर रेल ठोकियो भने, रेल दुर्घटना पऱ्यो भने रेल मन्त्रीले रिजाइन गरे उदाहरणहरू पनि छन् विदेशमा। त्यस कारणले गर्दाखेरि त्यस्तै चाहिँ नि उहाँले एउटा उच्च नैतिकताको आधारमा त्यही उदाहरण रे बन्नको लागि उहाँले रिजाइन दिनुभएको हो। उहाँले चाहिँ नि हटाइहाल्नु होला भनेर थर थर कामेर रिजाइन गर्नुभएको होइन। अब रह्यो तपाईँले जुन प्रकाश मानजीको कुरा उठाउनु भएको छ कि प्रकाश मानजी चाहिँ नि एउटा त्यागी नेता, त्यागका प्रतिमूर्तिको सुपुत्र हुनुहुन्छ उहाँ। अब र गणेश मानजीको सुपुत्र प्रकाश मानजीको लागि उच्च राजनैतिक संस्कारको पाठशाला घरै थियो, मेरो लागि त थिएन नि त त्यो त। मेरो लागि त राजनीतिक पाठशाला घर होइन। मेरो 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 चाहिँ नि बाल्यकाल त मैले गोबर सोरेर सुरु गरेँ नि त। गोबर सोरेको हातले आज चाहिँ नि काङ्ग्रेसलाई रूपान्तरण गर्ने दस्तावेज लेख्छु भनेर आउँदैछु म, तर पक्दैछु, पक्नुहोस् न, तर प्रकाश पक्नुहोस् न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस्।
यसो बुझौँ, राजनीति हारेको छ, इलासको राजनीति जितेको छ भन्नु।
तर गणेश मानजीको सुपुत्र प्रकाश मानजीलाई त सानैदेखि राजनीतिक संस्कारको पाठशाला घरै बन्यो। त्यस्तो राजनीतिक पाठशालामा हुर्किएको व्यक्तिको बारेमा मैले धेरै टीका टिप्पणी गर्न आवश्यक छैन, तपाईँहरूको अगाडि छ।
मेरो एउटा प्रश्न छ। सबभन्दा पहिला धनराज दाईलाई मेरो व्यक्तिगत तर्फबाट र म कार्यरत संस्था एभरेस्ट नेपाल टेलिभिजनबाट सफल कार्यकालको शुभकामना।
धन्यवाद।
दुई तिनवटा कुरा, एउटा यो गठबन्धनको पार्टमा सभापतिले के भन्नुभएको थियो भने राष्ट्रिय सभा चुनावसम्म भन्नुभएको थियो। केही अगाडि तपाईँले अब काङ्ग्रेसलाई बैशाखी लिएर अगाडि बढ्ने छुट छैन भन्नुभयो, एक्लै जानुपर्ने देखियो। गठबन्धन अब राष्ट्रिय सभा चुनावपछि तोडिन्छ, एउटा यो प्रश्न। अर्को एजेन्डाको कुरा आयो, एजेन्डा के रहन्छ? कतिपयले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछन् प्रधानमन्त्री, होइन? कतिपयले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा उठाइरहेछन्। स्वयं माओवादी प्रचण्डले पनि त्यहाँ अब पटक पटक विभिन्न एजेन्डाहरू लिएर आइराख्नु भएको छ। काङ्ग्रेसको हकमा चाहिँ के हुन्छ त?
पहिलो प्रश्न तपाईँले जुन चाहिँ नि राष्ट्रिय सभाको निर्वाचनपछि के गठबन्धन तोडिन्छ भनेर भन्नुभएको छ, तोडिँदैन। गठबन्धन निर्वाचनमा चुनावको मैदानमा गठबन्धन गर्दैनौँ, प्रश्न मैले यो भने। अर्को प्रश्न के भन्नु भने तपाईँले त्यही त एजेन्डाका सन्दर्भमा के चाहिँ नि तपाईँले ठ्याक्क के भनिदिनु भयो भने कि यो कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, त्यसले जनतालाई के छुन्छ?
एजेन्डा के रहन्छ?
तर म भन्दैछु अब हाम्रो एजेन्डा के हो भन्दाखेरि कि भ्रष्टाचार विरुद्धको अभियान नै हो, जनतालाई छुने यही नै रहेछ। अस्ति भर्खर मैले एउटा तपाईँहरूकै मिडियामा देखेका थिएँ, हेरेका थिएँ कि एकजना व्यापारीले एकजना पूर्व प्रधानमन्त्रीलाई 6 करोड कि 8 करोडको गाडी चढाए भने बडो गौरवका साथ एउटा टेलिभिजनमा बडो गौरवका साथ अन्तर्वार्ता दिएको मैले देखाएको थिएँ। सुदूर गरिबले ज्वरो आउँदाखेरि सिटामोल नपाउने, तर पूर्व प्रधानमन्त्रीहरूलाई समेत एउटा व्यापारीले 8 करोड गाडी चढाउने यो गलत हो। मैले गाडी नचढ्नुहोस् भन्दिनँ, चढ्नुहोस्, तर 50 लाखको गाडी चढ्नुहोस्। नेपालीको हैसियत बमोजिमको प्रधानमन्त्री बनिदिनुहोस्। साइकलमा हिँड्नुहोस् त भनेको छुइनँ नि मैले, मोटरसाइकल चढेर हिँड्नुहोस् प्रधानमन्त्रीजी भन्दिनँ म, तर नेपाली जनताको हैसियत बमोजिम कार्यव्यवहार गरिदिनुहोस् भनेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो एजेन्डा, राजनीतिक एजेन्डा त्यो पनि होला, आफ्नो ठाउँमा छ तपाईँले भने, तर ठ्याक्क जनताको मन छुने गरेर काम गर्ने हो भने कि यो दलदलमा फसेको छ नि। 2046 सालको जनआन्दोलनपछि हामी 78मा पुगिसक्यौँ, तर कहाँनिर अल्झ्यो देश? भ्रष्टाचार कमिसन तन्त्र, भ्रष्टाचार लुट तन्त्र, माफिया तन्त्रमै अल्झिरहेका छौँ नि त। त्यस कारणले गर्दाखेरि त्यहाँबाट मुक्त गर्ने एजेन्डा लिएर जाने हो जनताको बिचमा। हामीले प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति, त्यसको बारेमा छलफल गरौँला, त्यसको बारेमा संविधान परिवर्तनको लागि छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेर गरौँला। तर अहिले इलेक्सनको एजेन्डा भनेको संविधान परिवर्तन गरेर कार्यकारी राष्ट्रपति, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको सवालभन्दा त्योभन्दा पनि जनतालाई सुशासन दिने सवालमा कमिसन तन्त्रले चाहिँ सर्लक्क निलेको राजनीतिलाई त्यहाँबाट उकाट्नु छ, त्यहाँबाट निकाल्नु छ। सबभन्दा कुरो त्यही हो एजेन्डा भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।